Hello and good morning everyone. सबैजना आरामै हुनुहुन्छ होला। म, मेरो छोरी, हामी पनि आरामै छौँ। अनि उहाँले चाहिँ बुबु खानुभयो अनि एकछिन ठडिनु भयो। अनि अहिले उहाँलाई चाहिँ माथि माथि हेर्नु परेर उहाँको कम्फर्ट जोन चाहिँ यो छ। सो यसरी उहाँ बस्नु भएको छ। कतिखेर उहाँलाई रिस उठ्छ, तर वहीँ झर्नु पनि हुन्छ। अनि मेरो छोरीको चाहिँ पासपोर्ट बनाउनलाई एप्लाई गरेका छौँ हामीले। अनि त्यसको लागि चाहिँ अब लगभग 27, 28, 29 तारिकमा चाहिँ यहाँबाट वार्सा चाहिँ पासपोर्टको खै के गर्नको लागि फोटोहरू लिएर जानुपर्ने अरे। त्यसको लागि चाहिँ मेरो छोरी चाहिँ आज पासपोर्ट खिच्न, पासपोर्टको लागि फोटो खिच्न जाँदैछिन्। पछाडि हेर्न सक्नुहुन्छ, मेरो छोरीको कपाल झरेर सकिन आँट्यो। उहाँलाई चाहिँ बोल्दा बोल्दै कहिले काहीँ वाक्क दिक्क प्याक्क पनि लाग्छ। कपाल सानो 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 कपाल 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 गर्नुपर्छ। उसले हेर्छ कहाँ कसले कराएको भनेर। हेर्नु न, माथि माथि हेर्छ मेरो छोरी। अनि त्यसको लागि चाहिँ पासपोर्टको फोटो खिच्नु पर्ने छ। अनि अब आमा छोरी एकछिन पासपोर्टको फोटो खिच्न निस्किन्छौँ। अनि पासपोर्टको खिचिसकेपछि त्यहाँनिर चाहिँ त्यो मान्छेहरूले पासपोर्ट सँगसँगै अरू दुई तिनवटा फोटो पनि खिचिदिन्छु भनेको छ अरे। सो म दुई चारवटा ड्रेस लिएर जान्छु, भयो भने अरू फोटो पनि खिचिदिने भन्ने सोच छ आज चाहिँ। सो हेर्दै गर्नु होला एभ्रिवान। ए सानो। सो साथीहरू, मैले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, पख्नु है। मसँग यो चम्चा छ। अनि यहाँ चाहिँ मैले यो टमाटरको अचार बनाउँदैछु कि। यो टमाटरको अचार चाहिँ किन भन्नुहुन्छ होला, मलाई चाहिँ डम्पलिङ खान मन लागिरहेको छ। अनि यहाँको रेस्टुरेन्टहरूमा चाहिँ टमाटरको अचार, मतलब हामीले खाने टेस्टको अचारहरू बन्दैन क्या, यहाँ सोया सससँग दिनुहुन्छ। अनि मलाई सोया सससँग पटक्कै मन पर्दैन। अन्त डम्पलिङ खाएको नखाएको मतलबै हुँदैन क्या। सो आज बाहिर निस्केको बेलामा यहाँ नजिकै छ रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट, नेपाली भन्दा पनि नेपालीको हो तर रेस्टुरेन्ट चाहिँ अरू नै हो। अन्त डम्पलिङ पनि बेच्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ अब यो हामीले पाउने ससहरू पाउँदैन, त्यसैले चाहिँ मैले घरबाट रेडी गरेँ अचार। हेर्न सक्नुहुन्छ यति। अनि हामी दुईजना दिदी बहिनीलाई यति भए पुग्छ। मैले दिदीलाई पनि भनेको छुइनँ म अचार लिएर आउँछु भनेर चाहिँ, किनकि फेरि दिदीको खाने प्लान छ कि छैन थाहा छैन। अनि अब आफूलाई खान मन लागेको छ भन्दैमा अरूलाई पनि जबरजस्ती खाऊँ भन्ने कुरा त हुँदैन। गएर यसो कुरा बुझ्छु, जाने दिदी भन्छु। अनि दिदीले नि हुन्छ जाउँ न त भन्नुभयो भने चाहिँ अनि अचार बनाऊँ भन्नुहुन्छ दिदी, मैले अलरेडी लिएर आएको छु भन्छु। त्यही भएर पोल्यान्डमा मोमो खान जाँदा चाहिँ अचार घरबाट बोकेर जानुपर्छ। अचार चाहिँ यस्तो छ, यसमा खोर्सानी, अब यसमा अलिकति कागती निचारेर हालिदिन्छु, अनि त A1 भइहाल्यो नि। अनि कालो कालो देख्नुहुन्छ होला, कालो कालो चाहिँ मैले यो आगोमा पोलेको हो कि, पोलेको भएर चाहिँ हल्का कालो भएको हो। अन्त त्यो कालो भएको मैले फ्यालेको थिएँ फ्याल्न त, त्यही पनि अलिअलि त रहन्छ नि त। सो डम्पलिङसँग खाने मोमोको अचार। यो चाहिँ मेरो ओखली। साथीहरू, म चाहिँ छोरी बोकेर, ब्याग बोकेर निस्केँ अब। एक छोरी। स्ट्रल चाहिँ अघि तल पुऱ्याइसकेँ। जेब्रा क्रसिङमा बसिरहेछौँ। बाहिर चाहिँ एकदम चिसो रहेछ। निस्किहालेँ फेरि, फर्किन मन लागेन। तर चिसो चाहिँ चिसो छ। ठुलो है जेब्रा क्रसिङ। मेरी साना हावा आएको तर्सी केटी। साथीहरू, म चाहिँ दिदीलाई वेट गर्दैछु। मेरो नानी अलमोस्ट निदाइन्, हेर्न सक्नुहुन्छ। अनि यहाँ हो कि दिदीहरू आउने चाहिँ आउँदै हुनुहुन्छ होला, म पर्खिरहेको छु। अनि आजको मौसम चाहिँ जाडो पनि होइन, गर्मी पनि होइन, कस्तो न कस्तो रहेछ। हिजो र अस्ति चाहिँ लास्टै गर्मी थियो। अस्तिको दिन चाहिँ म नि आएको थिएँ, हिजो घरै बसेँ गर्मी भएर पनि। सो आज चाहिँ आएको छु, अब एकछिन फोटोसोटो खिच्ने अनि जाने। She's coming. यता हो, यता हो दिदी, जाने हामी। चलो आमा, आमा, कुकु। पुचो, मामुको कपाल पनि लाने। छाना। जाऊ। चाहिँ गरिमा चाहिँ सबै यसरी बाहिर राख्छन् कि चेयरहरू पनि। यता गमलामा के फलिरहेको रहेछ। हामी इन्डियन रेस्टुरेन्ट आइपुग्यौँ। के के गर्न पऱ्यो? त्यसो भए उ गरौँ न त, दुईवटा लालमोहन, तिनवटा लालमोहन, दुईवटा समोसा। के?
दुई पिस समोसा गर्ने कि दुई पोर्सन समोसा गर्ने?
दुईवटा पनि लगिदिउँ न त लालमोहन र समोसा नभए।
हो, तिन पोर्सन लालमोहन, गुलाब जामुन।
दुई पोर्सन समोसा।
दो पोर्सन समोसा। एक गुलाब जामुन अलग अलग छ होइन, एक गुलाब जामुन, एक समोसा अलग छ।
हाई हाई। समोसा र लालमोहन लियौँ। यो चाहिँ दिदीलाई, यो चाहिँ हामी दुईजनालाई। मेरो छोरी रुन थाल्यो। के भयो सानो?
कुन चाहिँ जन्तु रहेछ? कुन चाहिँ जन्तु हो? मलाई भोकै नआउने।
नानीहरू।
हजुर, त्यति नचल्नु त।
कहाँ ऊ यत्तिकै बस्दै बस्दिनँ।
उसले दिनभरि एकछिन एक्सर्साइज हुँदैछ।
यहाँ भर्खर सिक्दै हुनुहुन्छ, हेर्नु न बोक्नु।
नचल्नुहोस्। नचल्नु न। तपाईँकोमा चाहिँ के साह्रो ज्ञानी होस्। बच्चा साटौँ भएन। आनन्द भइरहेछ यहाँ त, यहाँ त चलेको छ भने डरै लाग्छ। हजुरलाई साटिदिउँ म। होइन, यहाँ हजुरको मिटिङ कति आनन्दले बस्नु भएको छ। सिक्नु त, सिक्नु त।
यो पनि ज्ञानी छ, मजाले बस्छ।
हामी चाहिँ फोटो स्टुडियोमा आइपुगेका छौँ। अनि यहाँ नानीको फोटो पनि खिच्यौँ हामीले। मेन चाहिँ यो पासपोर्टको लागि चाहिने भएर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै यो स्टुडियोकोले फोटो खिचेको, एउटा एउटा फोटो चाहिँ प्रिन्ट गरेर राखेर चाहिँ पुरानो पुरानो मान्छेहरूको। अनि यता क्यामेराहरू छ, यो क्यामेराहरू पनि पुरै पुरानो अरे कि। अनि यहाँ एकछिन अर्की उसले खाइसक्न आँटिसक्यो मामुको ऊ फोटो धुलाउँदैछ भित्र। केटो धमाधम काम गर्दैछ। फोटो धुलाइदियो भनेको मोराले एउटै फोटो 15 15वटा धुलाइदिएछ। हेर्नु न, यहाँ 50वटा बनाइदियो। पैसा कति बर्बाद भयो। यहाँ हेर्नु ल, यो एउटा फोटो भयो, यो अर्को। जतिवटा खिचेको छ त्यसको चार चार कपी निकाल्दैछ भनेपछि 10वटाको 10 चौको 40वटा। अनि यत्रो फोटो धुलाइदियो। यो लगभग 40वटा जति भएछ दिदी। अनि यो पनि यसले पछिबाटै नभएर डबल डबल गरिदियो। यो पनि टन्नै यति गरेको चाहिँ 100 जोल्टी ल्यायो, लियो है लिन चाहिँ केटोले। यति चाहिँ दिदीलाई गिफ्ट। हामी चाहिँ डम्पलिङ खान फेरि आइपुग्यौँ। हामी आमा छोरी चाहिँ दिनभरि डुलेर घर फर्क्यौँ। मेरो छोरी निदाइन् बिचरी, बिजोकै भयो मेरो छोरी पनि। मम्मी कति हिँड्छ भन्छ अलि।